तर म चाहिँ त्यस्तो मन पर्दैन।
पहिला अब आमा सुत्केरी हुँदा पनि त्यस्तो स्याहार पुगेको थिएन अरे, होइन? अनि
पहिलाको हाम्रो सासूहरूले चाहिँ कहाँ यस्तो गर्थ्यो कि हो।
हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। ब्याक क्यामेराबाट गरेको होइन, मिररबाट भ्लग स्टार्ट पनि हो। अनि दिनको सुरुवात भइसकेको छ हो। अहिले चाहिँ यहाँ सबै च्यालेलै छ गाइस रुमहरू। मैले चाहिँ अघि भर्खर चिया बिस्किटहरू खाइसकेको, प्लेटहरू यतिकै छ हो। अन्त अब यो रुमहरू सबै सफाहरू गर्नुपर्छ। अनि गाइस, आज चाहिँ घाम लाग्ला जस्तै भयो, बल्ल बल्ल मेरो कुरा साह्रो सुन्ने जस्तै छ हो। ए, आज चाहिँ घाम लाग्ला जस्तो भयो भन्दा पनि यहाँको वेदरको त केही भरोसै त हुँदैन। अहिले घाम लाग्ला जस्तो हुन्छ, भरे एकछिनबाट के हो धुम्म भइहाल्छ हो। अन्त हेर्नु, टाइसनले टावल पनि यसरी सुकाएछ हो। अनि गाइज, आज चाहिँ म के गरौँ भन्दाखेरि सोचेको कि आज चाहिँ म थ्रेडिङ गर्छु सोचेको होइन। अब कति बादमा, कति बादमा भनौँ कहाँ, एक महिना बाद, एक महिना आधी बादमा हो। नानी भएकोदेखि त गरेको छुइनँ नि त। त्योभन्दा अगाडि चाहिँ फेरि थ्रेडिङ गरिकन नै म एडमिट भएको हो नि त हस्पिटलमा। अन्त आज चाहिँ थ्रेडिङ गरौँ भनेको होइन। अन्त मैले दिमाग चाहिँ कस्तो लगाएँ भन्दाखेरि चाहिँ अब म त नानी त्यसै पनि छोडेर त कहीँ जानु भएन हो। अनि अब पार्लरतिर नानी लिएर जानु भएन हो। त्यही कारणले गर्दाखेरि चाहिँ मजाले नानीलाई पहिला फिडिङ गराउँछु, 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 दिउँसो मजाले सुत्छ नि त नानी चाहिँ। फिडिङ गराउँछु, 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 त्यहाँबाट चाहिँ उसलाई टन्नै भएपछि चाहिँ त्यहाँदेखि चाहिँ टाइसनलाई म चाहिँ खुर्र हुन त अब हिँडेर पुग्छ तल होइन, तर अब हामी चाहिँ गाडीमै जाने होइन, किनकि हिँडेर अलिक भए पनि टाइम लाग्छ नि, गाडीमा त त्यही हो। त्यही कारणले गर्दाखेरि चाहिँ गाडीमा जाने हो, त्यहाँदेखिको थ्रेडिङ छिट्टो छिट्टो गरिकन आउने हो। हेर्नु न, मेरो परेला कस्तो भइरहेको छ अन्त, जहिले थ्रेडिङ गर्ने बानी हो। फेरि हामी केटीहरूको चाहिँ यस्तो हुन्छ नि, मैले केटाहरूलाई भनेको होइन, फेरि किन अहिले नानी भइरहेको छ नक्कल पार्नु परेको भन्नुहुन्छ होला कि। यो जुन चाहिँ परेला छ नि, त्यो चाहिँ नि अब जति लामो हुँदै गयो नि, अब जति अब हामीले ढिलो उयो थ्रेडिङ गऱ्यो त्यति नै दुख्छ नि त। अब जस्तो भए पनि त यो कपालै त हो, यहाँ हेर्नु त, यो कपालै निकाल्दा, हाम्रो यो कपाल यस्तो निकाल्दा कस्तो दुख्छ होइन, अब बेसी जस्तो निस्क्यो भने होइन। त्यही कारणले गर्दाखेरि अब यो पनि त परेला पनि त कपालै हो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब थ्रेडिङ गर्नुपर्छ होइन। मलाई अहिले नै डर लाग्दैछ, किनकि एक महिना बाद गरेको नि त, एक महिना बाद गर्दा कस्तो दुख्छ होइन। अझै यसलाई राखिबस्यो भने त झन् पछि त कति दुख्छ दुख्छ हो। आखिरमा थ्रेडिङ त गर्नै पर्ने हो एक न एक दिन हो। त्यही कारणले गर्दाखेरि गरिहालौँ भनेको है। त्यो चाहिँ पीडा चाहिँ केटीहरूले मात्रै बुझ्छ है। अनि कतिले भन्नुहुन्छ होला, के भन्छ, स्किन त सेन्सिटिभ हुन्छ अहिले नगर्नु भनेर। तर मैले चाहिँ अब पुरै नेटमै सर्च गरेर हेरेको हो, थ्रेडिङ गर्नुहुन्छ कि हुँदैन भनेर हो। त्यसै पनि मैले भनिहालेँ, आफ्नो आफ्नो बडी टाइप हुन्छ, आफ्नो आफ्नो स्किन हुन्छ भनेर है। अन्त मलाई फाप्छ कि फाप्दैन याद छैन, त्यही भएर चाहिँ अब ट्राई त गर्नै पऱ्यो मैले होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले भरे चाहिँ उहीँ हौ थ्रेडिङ गरिकन आइहाल्छु, यहाँ रोडमा हो नि त हो। अन्त थ्रेडिङ छिटो छिटो गर्छु हो। अन्त मेरो स्किन त त्यस्तो सेन्सिटिभ त छैन होला हौ, के नै हुने गरी त है गाइज। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अन्त अहिले भर्खर चाहिँ टाइसन चाहिँ तल गएको छ नानीलाई लिएर, किनकि उसले चाहिँ अब टक्कै भिटामिन चाहिँ अब 1 सालसम्म खानुपर्छ अरे नि त। उसले त के सबै नानीहरूले नि 1 सालसम्म भिटामिन खाएको चाहिँ राम्रो हो भन्छ नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ टाइसनले चाहिँ एकदमै अलार्म सेट गरेको छ। यति साह्रो ऊ छ कि डक्टरले उसलाई के भन्यो भने उसले यस्तो दिमागमा याद गर्छ, बरु हामी बिर्सिन्छ हो, आमा हामीहरू बिर्सिरहेको हुन्छ होइन। उसले चाहिँ एकदम अलार्म सेट गरेको छ हो, 9:30को टक्कै लगाएको छ, भिटामिन भनेर टक्कै लेखेको छ उसले होइन। त्यहाँदेखि उसले टक्कै, उसले पनि बिर्सिहाल्यो भने टक्कै टाइमिङ हेर्छ, त्यो अलार्म बजेको हेर्छ टक्कै हो, ए भिटामिन दिनुपर्ने रहेछ भनेर अघि कुदिहाल्यो भिटामिन दिनु हो। अन्त ऊ ड्युटीमा हुँदाखेरि पनि मलाई कल गरी गरी मेसेज गरी गरी भन्थ्यो हो, औ भिटामिन देऊ होला नि, नबिर्स है, औ भिटामिन देऊ भनिहाल्छ हो। अन्त त्यस्तो छ, त्यत्तिको चाहिँ हुनु पऱ्यो नि त है, हामी हो भने त बिर्सिहाल्छ नि त। अन्त 1 सालसम्म खुवाउनु अरे, खुवाउनु नै भन्छ, अब कतिजनाले बिर्सिँदो पनि रहेछ। अन्त अहिले चाहिँ ऊ गएको छ हो। अन्त अब चाहिँ म चाहिँ यहाँ ओछ्यानहरू छिटो छिटो मिलाइहालौँ भनेको, मुखहरू धोइसकेँ, ओछ्यान चाहिँ मिलाइहाल्छु। ओछ्यानहरू चाहिँ यहाँ गाइस मिलाइसकेको छु, सबै यहाँहरू सबै मिलाइसकेको छु हो। अनि हेर्नु न, यहाँ नानीको पिल्लो पनि आइपुग्यो है। हामी दुईजनाको पिल्लोको बिचमा नानीको पिल्लो वा भने, त्यसो वा भने अब खुसी लाग्दो रहेछ नि त है। नानीको पनि सानो सिरानी देख्दा कस्तो क्युट न क्युट लाग्दो रहेछ हो। अन्त यो चाहिँ हिजो ल्याएको थियो, यो के भन्छ, JBL को है गाइस। यसको क्या बज्छ नि, क्या दामी हुन्छ। हामीले चाहिँ यो चाहिँ कति हो, 2 वर्ष अगाडि किनेको थियो होला सायद कि। यस्तो दामी बज्छ कि यसमा साउन्ड सिस्टम यस्तो दामी छ यसको चाहिँ गाइस कि दुङ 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 भनेर दिन्छ होइन, त्यसरी दिन्छ हो। हामीले चाहिँ भाजराबाट किनेको थियौँ, यहाँ गान्तोकको भाजराबाट हो, JBL को। एकदमै राम्रो यो यस्तो मजाको गीत बज्छ कि। हामी जहिले यो चाहिँ किन किनेको भन्दाखेरि चाहिँ मेन काम चाहिँ यसको चाहिँ के छ भन्दाखेरि चाहिँ लोसारमा गाइस है, हाम्रो चाहिँ अब एभ्री इयर चाहिँ लोसार मनाउँछ नि, तपाईँलाई याद भएकै कुरा हो है। फर्स्ट ठुलो बडादेखिको स्टार्ट हुन्छ, त्यहाँदेखि अलिक सानो बडादेखिको स्टार्ट हुन्छ है। उहाँहरूको घरमा गएर हामी सेलिब्रेट गर्छ। लास्ट घर चाहिँ हाम्रो हो, किनकि हाम्रो चाहिँ सबभन्दा कान्छो हो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हो। अनि त्यहाँदेखिको त अब यत्रो है आफ्नो मान्छेहरू आउँछ होइन, डान्सहरू त हुनै पऱ्यो नि त होइन। लोसारको बेलामा डान्स भएन भने त कहिले हुनु है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ लोसारमा चाहिँ डान्सहरू हुन्छ हो। प्लस योसँग चाहिँ क्यारोके पनि छ हो, माइक पनि छ यसको। माइक चाहिँ टाइसनले कहाँ राख्यो हो। त्यहाँ गीत गाउनेहरूले गीत गाउँछ हो, डान्स गाउनेहरूले डान्स गर्छ। तपाईँहरूले देख्नु पनि भएको होला कतिजनाले। तर नयाँ सब्सक्राइबर्सहरू जोडिनु भएको छ भने चाहिँ त्यस्तो हुन्छ हाम्रो चाहिँ है। अन्त तपाईँहरूले पनि अब नयाँ सब्सक्राइबर्सहरू पनि देख्नु पाउनुहुन्छ, जो चाहिँ हामी डिसेम्बरमा बनाउँछ, किनकि लोसार त डिसेम्बरमै हो, तामाङ लोसार त हो, तपाईँहरूलाई थाहा भएको कुरा हो। अनि त्यस्तो हुन्छ, त्यही भएर चाहिँ मेन यसलाई किन्ने रिजन चाहिँ त्यही थियो।
That's beautiful flower.
ए के गर्छ नानी? अझै हेरिरहेछ त अन्त। यहाँ हेर्नु त।
मैले बिस्कुट खाएको क्या हेर्दै
ल, कस्तो पापाले माया नदिकन खाएको भन्छ होला है।
है, मुख मिठाएको हेर्दै।
हो, यहाँ देखाउन। हो भाइ, के तिमीलाई कस्तो राम्रो पो हेरे त हौ।
मिठो है।
ल, नानीलाई दिएन?
नानी त डाइरेक्ट 1 साल 2 साल बाद। भाइ।
भाइ बाई बाई बाई। टाउको उठाउनुपर्छ। Tummy time, it's tummy time.
यता यता भाइ, खानुमा व्यस्त छ उता त्यहाँ।
खानुमा व्यस्त छ। अघि त कस्तो मजाले उठाएँ नि। इधर देखो भाइ, जाओ धो, जाओ धो भाइ। नानीका लुगा कहाँ उता हेर्नु भनेको, यहाँ आफै हेर न, लुगा जाऊ धुनु।
Bye bye, come on, come on.
Come on, come on, हेर्नु न, टाइसन जस्तो देख्छ है यस्तो गर्दा त। आयो, टाइसनको छोरा हो, टाइसनको छोरा हो। मेरो फ्रुट्स चाहिँ गाइस यहाँ रेडी रहेछ हो। अन्त अब चाहिँ के गर्नुपर्छ, पहिला चाहिँ फ्रुट्स खानुपर्छ, त्यसको बादमा मैले नानीलाई फिडिङ हो। ल, हाम्रो ओछ्यान चाहिँ यहाँ चाहिँ रेडी हुन्छ गाइस यसरी। माथि चाहिँ आफ्नो मिलाइकन आएको होइन, यहाँ फेरि सुत्नुको लागि रेडी छ है बाहिर मेरो हो। अन्त अब चाहिँ फ्रुट्स खाइहाल्छु है पहिला हो। बारीले लागिहाल्दैछ नि चिसोले अब चाहिँ ल।
बार्ली लाग्छ भन्दैछु त, मान्दैन नि नानीलाई लोसारमा।
टाइसनले पोको पार्ने, टाइसनले पोको पार्नु मान्दैन हो। बाहिर चिसो के हुन्छ होला नानीहरूलाई गरम त हो, अहिले त्यस्तो
गरम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कहाँ हुन्छ नानीहरूलाई चाहिँ गरम भयो भने चाहिँ बार्ली लाग्छ।
गरम। आज चाहिँ खाएको गाइस, खाइदिउँ है पहिला, केरा खाइदिउँ।
प्याकिङ ल भाइ, केरा खाऊँ न।
चिकन गाइस, चिकन पाक्दैछ यहाँ चाहिँ, आमाले पकाउनुहुन्छ चिकन। अब चिकन त ए त्यही भनेको, को खाने को हेर्ने भनिरहेको थियो मैले।
तिमी र मलाई मात्रै अनि
ए आमा र मेरो लागि मात्रै हेरे गाइस।
त्यो पुगेको नि दुईजनाले एक साथ त हो।
चिकनै आमा र मेरो लागि मात्रै हेरे खानुपर्छ अब, आमा र म मात्रै त्यस्तो भन्दै नानी सुतिरहेको छ। यसलाई चाहिँ यस्तो मुस्किलले सुताएको कि गाइस, मलाई मात्रै याद छ हो। यो चाहिँ म बनाएको, उसको छेउमा कोही न कोही हुनैपर्छ कि सुत्दाखेरि, त्यही भएर चाहिँ यो चाहिँ म जस्तै बनाएर चाहिँ यसरी छोडिकन गएको थिएँ नि मैले। पापा चाहिँ यहाँ नानीको लुगा धोएर पनि आइपुगिसकेको छ, अनि बर्प गराउँदैछ। अन्त अब आमा र म चाहिँ माम खाइहाल्ने है। अगाडि चाहिँ हामी भात खाएको, अब एकछिनबाट तिमी खाऊ ल। पहिला चाहिँ हामी चाहिँ पेट पूजा गरिहाल्ने हो, पेट पूजा गर्नु छ,
पेट पूजा गरौँ, अचार लु
पेट पूजा गर्नु छ गाइस। यो डल्ले भात म खान्छु, तपाईँहरूले यकिन गर्नुहुन्छ। झन् हिजो त मैले 3 पल्ट थपेको, के भयो कस्तो भोक लागेको हो।
यकिन नगर्ने।
अन्त के भन्छ, यहाँ छ मेरो माम चाहिँ हो। अन्त खानुपर्छ। सुप चाहिँ यहाँ छ, सुप इधर है मेरा, ये मछली का सुप है। यहाँ चिकन छ हो। अन्त यो सबै खानुपर्छ। अन्त यहाँ मटरहरू के के छ हो। अन्त अब चाहिँ खाएको। यो बिना चाहिँ पटक्क हुँदैन कि मलाई। खास चाहिँ पहिला चाहिँ चिकनसँग मतलब जुनै पनि मासुसँग चाहिँ घिउ कहिले नखाने होइन, तर टाइसनसँग भएकोदेखि चाहिँ टाइसनले चाहिँ फेरि उयो मासु छ भने घिउ चाहिँ खान्छ खान्छ कि। अन्त मलाई उसँग बानी भएछ कि ऊ त्यस्तै गर्ने भएछु म पनि।
लु सुप।
सुप, मछली का सुप। मलाई फेरि नि यो चिकनको र नि गाइस यो माछाको कम्बिनेसन कस्तो मन पर्न थालेको छ हौ। अब यहाँ चाहिँ कस्तो पनि मुखमा पानी पनि आयो। अन्त यो जस्तै यो चिकन भएन, अन्त यो माछा होइन, माछाको सुप, अब दुइटा मिलाएर नि खाँदा नि यस्तो झन् रुच्छ कि के चाहिँ भन्नु र हो, भन्नु सक्दिनँ नि म, शब्द छैन त्यसको लागि क्या, शब्द हो।
लु भाइ त किन रे।
ल भाइले त मैले भर्खर फिडिङ गराएको थिएँ, किन रुको फेरि
टाइसन बोकेर घुमा।
घुमाउनु भनेको उसले।
घुमाउनु भनेको के घुमाउँदैन, अल्छे छ अल्छे।
आउँछ।
काजल टिकिस लाउने।
यतिको होइन त।
यतिको ठिकै हुन्छ होला है, यतिको काट्नुपर्छ क्या।
प्यान्टहरू लामो भएर केही छैन, यो नयाँ प्यान्ट हो, यो नयाँ हो, यो झन् ट्यागसँगै छ हो। अन्त आमा चाहिँ अब दोकान जानु हुने त्यही भएर। लु यता छोरा सुत्यो, यता बाउ सुत्यो हो। छोराको बाउ, ओ छोराको बाउ, पापा भन्ला नि। हो, आमा चाहिँ दोकान जान आँट्नु भएको छ हो।
पापु भनिदिनु नि, पापु।
अन्त आमाले चाहिँ यहाँ मेरो दुइटा सुरुवाल लिकन जानुहुन्छ घटाउनु लागि है, घटाउनु पर्ने छ हौ गाइज हो। आमाले चाहिँ पुऱ्याइदिइराख्नुहुन्छ। अन्त हामी फेरि अहिले जानुपर्छ नि त, मैले तपाईँलाई भनिहालेँ है, यता थ्रेडिङ गर्नु जानुपर्छ भनेर। त्यही कारणले गर्दाखेरि त्यतिखेर गएकै बेलामा रिसिभ गर्दा ठिकै हुन्छ हो। अन्त यहाँ चाहिँ नानी चाहिँ सुतिरहेको छ मजाले है, अगाएर सुतेको हो, सेम पोजिसनमा छ त दुईजना त। अन्त मैं तो मेरी पापा की कार्बन कपी। गाइज यो त हेर्नु न, उसलाई छोटो हुन थालेछ यो लुगा त हेर्नु न। यो चाहिँ नि होइन पन्जावाला हो नि त, किनकि तपाईँहरूलाई याद भएकै कुरा होला है, के भन्छ नानीहरूलाई चाहिँ अलग्गै पन्जा किनिदिएको छ भने चाहिँ नि हुँदैन रहेछ। अब हाम्रो रायनलाई चाहिँ त्यस्तो भयो, अब तपाईँहरूको कस्तो भएको थियो याद छैन हो। के भन्छ पन्जा किनिदिँदाखेरि चाहिँ पुरा फुकाल्यो उसले, पन्जै फुकाल्यो हो। अन्त पन्जा लगाएन भने त है नङ लामो हुन्छ, अनुहारहरूमा कोतार्छ होइन। अन्त उसलाई चाहिँ अहिले चाहिँ टी सर्टसँगै पाउँदो रहेछ नि त पन्जा क्या हो। टी सर्ट टक्कै लगायो, त्यहाँदेखि त्यसमा टक्कै घुमायो भने पन्जा पनि भइहाल्ने। अन्त यो त उयो पनि हुँदैन, निस्किनु पनि निस्किँदैन होइन। तर उसलाई सानो भएछ हो, अस्सम ठिकै हुँदै थियो हेर्नु न। ए अहिले त सानो पनि थालेछ हो। हिजो चाहिँ उसले यो लगाएको हो लुगा, आम्मामा यो त अम्ला निकालेको निकालेको हो, मैले राति कति भित्र हालिदिएँ अम्ला, फेरि निकालिहाल्दो रहेछ। भन्नुको मतलब चाहिँ उसलाई चाहिँ सानो भएछ नि त यो चाहिँ कति छिटो। केटोलाई चाहिँ नानीहरूलाई कम्ता छिटो लुगा सानो हुँदैन है, त्यही कारणले गर्दाखेरि चाहिँ उयो के भन्छ नानीहरूको थुप्रो लुगा नकिन्नु भन्छ नि होइन, त्यही कारणले गर्दा रहेछ है, सानो छिटो भइहाल्दो रहेछ नि त। झन् यो 0 to 3 मन्थसम्म त यति साह्रो छिटो उयो हुन्छ अरे कि नानीको ग्रोथ। अन्त अब लुगाहरू त सबै त्यस्तो भइहाल्छ सानो है। ल म त सरेर यहाँ आइपुगेछ। पापा, रायनको पापा के भयो त? तर्सेको तर्सेको छ त नानु सुत। मेरो स्वरले त तर्सेको होइन कि, त्यसो त म कत्रो बोल्छु कत्रो हाँस्छु, मेरो स्वरले तर्सेको जस्तो लाग्यो। गाइज आमाले चाहिँ होइन यस्तो डरलाग्दो कि कहाँ हराउनु भयो कहाँ हराउनु भयो भनेको कि आमा त यहाँ हेर्नु त गाइस एकदमै मेकओभर गरेर पाउनु भएछ त। ल यहाँ हेर्नु तपाईँको लुक्स देखाइदिनु नयाँ। ए उनीहरूले त मजाले ड्रायरहरूले पनि उयो गर्दैछ हौ है।
हो र?
अँ भित्र खप खप यहाँ हेर्नु त अर्कै देख्यो नि तपाईँलाई त, कस्तो राम्रो होइन हो त, साँच्चै भनेको कस्तो राम्रो थियो अघि कि गेटमा कि औ दैलो खोला त अरे।
त्यो देखेन होला है, च्याहरू नगर न।
यहाँ हेर्नु त, यहाँ हेर्नु न गाई सह्यो कि छैन ल भनेर चाहिँ कस्तो राम्रो देखेँ नि यो कपालले हो।
कता?
हो कस्तो हेयरस्टाइल त आम्मामा खतरा के हो, बुहारी भन्दा त आमा तरुनी पो देखेँ त, सासु आमा तरुनी।
खतरा गरेर आयो। एकैछिनमा खतरा गरेर पो आयो त है।
अन्त त तपाईँलाई नि होइन मेरो सब्सक्राइबरहरूले छ नि पुरा मन पराउनुहुन्छ होइन,
thank you सबैजनालाई।
तपाईँ पुरा खट्नुहुन्छ अरे होइन, कति सुत्केरीमा स्याहारेको कति राम्रो कति अब हुन्छ नि, तपाईँ जस्तो सासु आमा सबैले पाओस् भनेर भन्नुहुन्छ कि के भन्न चाहनुहुन्छ?
म जस्तै हुनुपर्छ नि सबै सासु आमा। अब कतिको त अब हुँदैन, हुँदैन, हुँदैन।
कतिजना अब त्यस्तो हुँदैन अरे के है, के भनाइ छ त्यसमा तपाईँलाई?
के भन्नु छ र म त अब सबैको सासु त्यस्तै होस्। अब बुहारी कतिको राम्रो हुन्छ है, सासु त्यस्तो हुन्छ। अब कतिको देखेको छु नि मैले होइन, तर म चाहिँ त्यस्तो मन पर्दैन गर्नु। मेरो त छोरी छैन र पनि बुहारी नै छोरी। तिमीलाई अहिले पेन मैले किनिदिएको दुइटा सिलाउनु दिइरहेको छु, तर घटाइराखेको।
त्यो चाहिँ अलिक गफै गाइस, त्यो चाहिँ आमाले किनिदिनु चाहिँ भएको होइन। उयो छ नि आमाले फेरि यस्तो पनि भन्नुहुन्छ नि त, पहिला अब आमा सुत्केरी हुँदा पनि त्यस्तो स्याहार पुगेको थिएन अरे होइन, त्यही कारणले गर्दा त्यो कमी चाहिँ मलाई चाहिँ अब नहोस् भनेर नि। पहिलातिर त अब त्यस्तै हुन्थ्यो अरे नि त नि।
पहिलाको हाम्रो सासूहरूले चाहिँ कहाँ यस्तो गर्थ्यो कि हो अनि।
त्यही त।
अब आफैले गऱ्यो भने गऱ्यो हो, गरेन भने गरेन। अन्त सासूहरूले त त्यस्तो कहाँ गर्थ्यो त। अहिले त्यो हेरेर चाहिँ अहिलेको चाहिँ फेरि अहिले र उहिलेको कहाँ मिल्छ, मिल्दैन नि होइन। अन्त अहिलेकोहरूले चाहिँ त्यस्तो गर्नु हुँदैन र पनि अहिलेकोहरूले पनि कतिले त गर्छ बुहारीलाई होइन, मैले जस्तो त गर्दैन।
गर्छ। त्यही कारण त तपाईँलाई पुरा तपाईँ उयोहरू त अन्त A1।
A1 thank you सबैजनालाई, thank you so much.
तपाईँलाई मलाई भेट्नु आएन भने तपाईँलाई चाहिँ भेट्नु पुरा मन परिरहेको छ अरे।
आउनुहोस् आउनुहोस् भेट्नु आउनुहोस्।
तर हेयरस्टाइल चाहिँ गाइस खतरा लाग्यो होला है। यसो क्लिप अब तपाईँ उता जाँदाखेरि छ नि कपाल छोड्नु खालि अब।
अह म छोड्दिनँ, गरम हुन्छ मलाई, बानी छैन त्यस्तो।
आमा कपाल कि यत्रो लामो थियो काटेर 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 हो। तर यो हेयरस्टाइलमा चाहिँ मलाई चाहिँ गाइस सही जस्तो लाग्यो हो।
माथिबाट
तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो है। अन्त आमा चाहिँ अघि दोकान जानु अगाडिदेखिको मैले तपाईँलाई देखाएको होइन, नानी दुईजना पापा र छोरा सुतेको होइन, स्टिल नै सुतिरहेको छ। यस्तो गर्छ यहाँ हेर्नु न हो। आम्मामामा त्यो पनि टाइसन त कस्तो अप्ठ्यारो सुतेको हो।
साँच्ची हात निस्केछ है भाइको।
त्यही त हेर्नु यो सानो भएर हौ।
ऊ मजाले सुतिरहेको छ हो। टाइसन चाहिँ फेरि यहाँ किन सुतेको भन्नु न, माथि गयो भने म लिनु गइहाल्छु कि उसलाई, मुनि आऊ मुनि आऊ भनिहाल्छु कि, त्यही कारणले गर्दा उसलाई अप्सनै छैन कि, अनि त्यही भएर यहीँ सुतिरहेको छ यस्तो अप्ठ्यारो प्रकारले नै। तर क्या घुर्दैछ हौ त बि। औ हामी पनि अब जानुपर्छ है दोकान। खै कहाँ छ टाउकोहरू चाहिँ?
जाउँ है दोकान जाउँ।
लु गाइज, अब मेरो पनि थ्रेडिङ गर्नु पऱ्यो नि त है। आमा चटक्क भएर आउनु भयो, अब बुहारी पनि चटक्क भएर आउनु परेन हो। कपालमा त केही पनि गर्दिनँ म, जस्ट थ्रेडिङ मात्रै गर्छु। यति थ्रेडिङ नै गर्नु पाएँ मेरो लागि कहाँ कहाँ हो अहिले फिलहाल चाहिँ हो। अनि त्यही हो। अन्त अब चाहिँ नानी खै सुतेको बेलामा जाउँ भनेको, अब टाइसन कतिखेर उठ्छ हो, हेरौँ अब। जल्दी करना, क्या कर रहा है हो? जल्दी कर, जल्दी कर न। गाडी तताउँदैछ क्या हौ। यहाँ चाहिँ हामीले चाहिँ अघि नै मोमो बनाएर पनि भन्नै भएको छैन।
मोमो बनाएर पनि खाएको भन्नु।
गाइज, यो चाहिँ हामीले अघि क्यान्टिनबाट किन्यो भर्खर मात्रमा चाहिँ। अन्त मेरो थ्रेडिङ पनि यहाँ कम्प्लिट भइसकेको छ। कस्तो देखिरहेको छु भन्दै लास्टमा चाहिँ थ्रेडिङमा चाहिँ के त्यस्तो बेसी चेन्जेस चाहिँ देख्ने होइन है। अनि थ्रेडिङ पनि गरेर आएको, छिट्टो छिट्टो आएको गाइज, नानी उठ्छ भनेर हो। अन्त यहाँ चाहिँ मोमो छ।
अब चम्ची ल्याऊ न, चम्ची।
चम्चीले गर्नु अबि के हो? ए, कहाँ गर्नु थाल्यो त। लु गाइस, अब फटाफट गरेर फटाफट गरेर फटाफट गरेर खाइहाल्छ मोमो चाहिँ हो। क्यान्टिनमा ठिक्कै पाकेको रहेछ कि, अन्त ल्याइहालेको नि। लु गाइस, अब चाहिँ भाइलाई चाहिँ नुहाइदिन आँटेको छ हो, नानीलाई चाहिँ। यहाँ चाहिँ अङ्गेठी पनि रेडी छ हो। अन्त उसलाई चाहिँ अब फर्स्ट टाइम आमा र यता टाइसन मिलेर नुहाइदिन आँट्नु भएको छ हो। अन्त नानी, ऊ चाहिँ जहिले नुहाउने बेलामा तर सुत्छ हो। पहिला पनि अस्मिता दिदी आउँदाखेरि खालि सुत्थ्यो हो नुहाउने बेलामा, अहिले पनि हेर्नु न मस्त सुतिरहेको छ हो नुहाउने बेलामै। निन्द्रामै छ त, निन्द्रामा लुगा खोलिदिन आँट्यो।
रुन्छ नि मेरो भाइ, के गर्नुपर्ने हो अब है। ल, ल, ल।
आजदेखि चाहिँ बोजू र बाबाले नुहाइदिन्छ है भाइलाई।
ए, ऊ गर्दैछ है भाइले।
भाइ त यहाँ नुहाइधुवाइ गरेर सेकथाप गरिसकेर त नि ऊ खेल्ने मुडमा रहेछ हौ, खुट्टा चलाउँदैछ, यहाँ माथि हेर्दैछ सिलिङतिर। अब खेल्ने मुडमा है भाइ, खेल्ने मुडमा भन्दै खुट्टा त खतरा उचाल्यो त भाइले त। खतरा उचाले गाइस। खेल खेल खेल, हात चलाऊ। अनि गाइस, तपाईँहरूले चाहिँ रायनलाई फलो गर्नु सक्नुहुन्छ, RAYAN Gurung छ है, रायन गुरुङ इन्स्टाग्राममा है। अन्त यहाँ चाहिँ मैले अस्ति भर्खरै क्रिएट गरेको नि त उसको अकाउन्ट, मैले तपाईँहरूलाई भनेको पनि थिएँ है, कतिजनाले अब याद पाउनुभयो भने चाहिँ हो। यहाँ तपाईँहरूले रिल्स हेर्नु सक्छ रायनको हो। प्लिज फलो गर्नुहोस् होला। कति 254 छ हो, छिटोभन्दा छिटो 1K पुऱ्याइदिनुहोस् होला प्लिज गाइस, सपोर्ट गर्नुहोस् होला रायनलाई, फलो गर्नुहोस् होला। Baby Rayan, tiny moments big love, growing day by day है, म्यानेज बाई मम्मा, जो चाहिँ म हो। पाहुनाले ल्याएको चिप्स त अहिले खान थालेछ त।
त्यो किन खाइहालेको अहिले नै? अहिले नै किन खाएको?
किन खाएको अरे अहिले नै?
अहिले नै?
अँ, हिजो पाहुनाले ल्याइदिएको हो, अहिले खाइहाल्यो हो। यस्तो
हजुर।
खाऊ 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 ल खाऊ। अब नानीले त खाने होइन, नानी हेर्नेहरूले अब खानु पऱ्यो नि। क्यामेरा पुछौँ ल।
खाएको चाहिँ खाएको छैन।
के हो, चालै पाइनँ रहेछ मैले के गरेँ भनेर। गाइस, अनि यस्तो डरलाग्दो पानी पर्दैछ, यस्तो डरलाग्दो पानी पर्दैछ, के भन्नु? अन्त पानी पऱ्यो। अब घाम लाग्छ होला सोचेको त, अहँ, लागेन दिनभरि। ए होइन, भन्दा पनि एकछिन त लागेको थियो, तर त्यस्तो पनि होइन, लागेको थियो एकछिन चाहिँ। तर म चाहिँ सोच्नु हुँदैन यस्तो घाम, यस्तो घाम पऱ्यो, यस्तो पानी झरीमा, यस्तो हावाहुरीमा होइन, किन टी सर्टमा छ भनेर सोच्नु भएको छ होला अरे। सोचेको छैन भने पनि सोच्नुहोस् होला है। किनभने चाहिँ अघि चाहिँ अङ्गेठीमा बसेर बसेर पुरा गरम भयो कि मलाई, त्यही कारणले भित्र त गरम भयो नि त, अङ्गेठीहरू फुक्यो भने चाहिँ फेरि कस्तो गरम हुन्छ कि, त्यही भएर चाहिँ मैले चाहिँ मेरो स्वेट सर्ट चाहिँ खोलिहालेँ। अन्त यहाँ टी सर्टमा मात्रै छु हो, फेरि बाहिर निस्किँदा त पुरा जाडो भयो। नानी चाहिँ सुतिरहेको छ। अनि गाइस, यो अङ्गेठी पनि एकदम काम लाग्दो रहेछ है हामीलाई। यो सेकथाप पनि हुन्छ नानी मलाई हो, प्लस यसमा चाहिँ खाना पनि पाकिन्छ हो। अन्त एकदम विन्टरको टाइममा चाहिँ अङ्गेठी चाहिँ बेस्ट रहेछ है। जस्ट अङ्गेठी हुनुपर्छ, त्यसपछि कोइला हो। अन्त आयो कति अब अहिले सिलिन्डरको कस्तो क्राइसिस भइरहेको छ गाइस, तपाईँहरूलाई थाहा भएकै कुरा हो है। अन्त यति बेला अब सिलिन्डर पनि त जोगिन्छ नि होइन, जति जोगाउनु सक्यो त्यति राम्रो होइन।
ठिकै हो त्यो नि।
राख न अझ, अलिकति राख न।
अझै खोइ, दुई पिस मात्रै खाँदैछु।
मिठो।
अस्ति न। अस्ति न पऱ्यो, अस्ति न।
खै?
असिना गाइस, असिना।
एक दुईवटा छिटो आउँदैछ।
उही पानी सबै भित्र आयो। खिड्की बन्द गर।
नानी चाहिँ सुतिरहेको छ यहाँ मजाले हो। म तपाईँहरूलाई देखाउँछु, हाम्रो Ryan is sleeping right now. ए आमै, तातो भएछ उसलाई हो, मजाले सेकताप भयो, नुहाइधुवाइ भयो कि, अन्त मजाले सुतिरहेको छ।
छ गाइस, यहाँ त है।
मजा के आमाले के बनाउनु भएछ? Chicken chilli.
अन्त चिकन चिल्लीसँग खाइदिँदैछ नि।
खै तिम्रो? मलाई पनि दिनुभयो त।
मेरो यहाँ छ चिकन चिल्ली। सबै चिल्ली हो पुच्छे। है भाइ, हो त, हो त, हो त, हो त। होइन, होइन, होइन।
लु, यहाँ चाहिँ अब खाना खान थाल्यो। औ, तिमी चाहिँ माम नपर्खिरहेको? ल, खाना उसको गाइस के रहेछ? माम रहेछ, दाल रहेछ, खोर्सानी रहेछ। यस्तो दुःख देखाइदिएको तिमीले।
घिउ।
घिउ। सब्जी आउँदैछ, पर्ख न, सब्जी आएर मात्रै खाऊ न। के हतार पर्यो तिमीलाई?
दाल भात।
मिठो हुन्छ दाल भात पनि। चिकन छ हो गाइस, यहाँ मेरो माम छ, यहाँ आलु छ, यहाँ मेरो सुप छ, यहाँ भाँडामा यहाँ सुप छ, अनि यहाँ दाल छ। ल, खानुपर्छ अब चाहिँ।
दाल छ।
सबै छ।
सब कुछ है, लामा त्यो त।
अन्त यहाँ चाहिँ ए बाजे र नाति, बाजे नाति हो। लु गाइस, भर्खर मात्रमा चाहिँ हामी मामहरू पनि सब खाएर चाहिँ माथि चढिसकेको छ रुमतर्फ हो। अनि अहिले चाहिँ म नानीलाई फिडिङ गराउँदैछु हो। अन्त यहाँ चाहिँ टाइसनले चाहिँ होइन, यो चाहिँ अघि दिउँसै आएको थियो सामान हो, अनलाइन सामान के आएको छ म तपाईँलाई देखाउँछु ल। यो चाहिँ आएको छ गाइस, के भन्दाखेरि चाहिँ चिनिहाल्नु भयो होला, यो चाहिँ टाइसनको चोइसमा आएको है गाइस, यो चाहिँ टाइसनले छानेको। यो चाहिँ बेडसिट हो गाइस है, स्ट्रेचेबल है। यहाँ तपाईँले देख्न सक्नु, यो कलर त कस्तो मिठो लाग्यो, मैले पनि देखेको थिएन हौ है, कस्तो दामी रहेछ। दामी रहेछ त, स्ट्रेचेबलै हुन्छ हाम्रो त यहाँ है। अन्त एकजनाले भन्नुभएको थियो किङ साइजको मगाउनु नि, अन्त पुरा सुल्किन्छ भन्थ्यो नि त हामीले। अन्त हाम्रो किङ साइजकै हो नि, तर सुल्किन्छ नि त अर्को बेडसिटहरू चाहिँ। अन्त यो स्ट्रेचेबल लगायो भने मात्रै हो।
सुल्किन्छ मतलब यस्तो हुन्छ नि, त्यो नर्मलवाला मगाउँदाखेरि चाहिँ नि के हुँदो रहेछ भने चाहिँ हाम्रो चाहिँ म्याट्रेसको चाहिँ 10 इन्ची हो नि त यो, थिकनेस पुरा मोटो छ यो, त्यही कारणले गर्दा चाहिँ फिट हुँदैन मुनि राम्ररी प्रपर। अब 6 इन्चीहरूसम्म भएको भए त हुन्थ्यो होला सायद कि, 6 इन्ची 8 इन्चीसम्म, 10 इन्ची मोटो भएर चाहिँ अन्त हुँदैन। त्यही कारण यो चाहिँ स्ट्रेचेबल चाहिँ अलिक ट्याप्पै हुन्छ हो। यो पनि नहुन्ला जस्तो हुन्छ नि, तर पनि जबरजस्ती गर्दाखेरि हुन्छ, हुन्छ।
त्यही त।
यो त उयो हुन्छ, अलिक साह्रो पर्छ।
भनेर झन् अर्को त साह्रो हो नि होइन। कस्तो दामी, दामी लाग्यो मलाई। अनि यो पनि स्ट्रेचेबलै हो गाइस, यहाँ तपाईँले इलास्टिकवाला भनौँ न, यो पनि इलास्टिकवाला नै हो।
सबै स्ट्रेचेबल नै मगाउनु छ। यस्तो ठिक लाग्यो मलाई।
नर्मल बेड अब हाम्रो जस्तो त्यो थिकनेस नहुनेहरूको पनि, तर यही बेडसिट दामी लाग्यो है, खप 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 हाल्दा भइहाल्छ नि त हो। अनि त्यही हो। अब यो तर पटाउनु चाहिँ कस्तो पटाउनु पटाउनु।
होइन, यो कस्तो साह्रो पर्छ, अप्ठ्यारो पर्छ कि।
त्यही त भनेको, अप्ठ्यारो हुँदैछ नि त यो पटाउनु चाहिँ। ला, काचाकुचुक चाहिँ नबनाऊ है फेरि। सो गाइज, आजको भ्लग पनि म यता एन्ड गर्छु। कस्तो के लाग्यो तपाईँहरूलाई कमेन्ट सेक्सनमा भन्नुहोस् होला है। यस्तो चलिरहेको छ, दिनभरि म भ्लगहरू अपलोड गर्ने ट्राई गर्दैछु। होप तपाईँहरूलाई मनपर्छ होला है, तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ होला है। अन्त त्यही थियो, अन्त भोलिको भ्लगमा भेट्छु, नेक्स्ट भ्लगमा भेट्छु है। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.